गैरआवासीय नेपाली संघ एनआरएनए को दशौं महाधिवेशनपछि दुई समूहमा विभाजित पक्षहरू एक हुने भएका छन्। दशौं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसी र उच्च स्तरीय समितिबाट चयन भएका महेश श्रेष्ठबीच एकताबद्ध भएर एनआरएनए को 12औं महाधिवेशन गर्ने सम्झौता हुने भएको छ। जेनजी आन्दोलनपछि एक ढिक्का भएर समृद्ध देश निर्माणमा लाग्ने लक्ष्यका साथ एनआरएनए को आगामी महाधिवेशनमा युवालाई अवसर दिइने भएको छ।
जेनजी आन्दोलनपछि मुलुकको परिवर्तनमा योगदान पुर्याउने र समृद्ध देश निर्माणमा एकढिका भएर अघि बढ्ने उद्देश्यसहित दुई समूहमा विभाजित गैर आवासीय नेपाली संघ एनआरएनए को विवाद समाधानको दिशातर्फ लाग्दैछ। विश्वव्यापी रूपमा प्रवासी नेपालीको हितको प्रतिनिधित्व गर्नुपर्ने संस्था एनआरएनए को विवाद करिब 4 वर्ष यता चुलिएको थियो। विशेष गरी एनआरएनए को 10औं महाधिवेशन विवाद सर्वोच्च अदालतमै पुग्यो। उक्त मुद्दा विचाराधीन अवस्थामा छ। अब एनआरएनएमा नेतृत्वमा देखिँदै आएको समूहगत असमझदारीलाई निमिट्यान्न पार्न दुवै पक्ष सहमति नजिक पुगेको छ। आगामी 6 महिनाभित्र एनआरएनए को 12औं महाधिवेशन गर्ने, बद्री केसी र महेश श्रेष्ठ दुवैले महाधिवेशनमा सल्लाहकारका रूपमा रहने तर अध्यक्षको रूपमा नउठ्ने समझदारीका साथ अघि बढ्ने बताइएको छ।
यो नयाँ 12औं अधिवेशन गर्दाखेरि पुरानो 4 वर्षका जति पनि समस्याहरू छन् त्यसलाई निमित्यान्न पारेर अब नयाँ सिराबाट जानको लागि हामी तयार गरिराखेका छौँ। सानातिना कुराहरूमा अल्झेर ठुलो कुराको लागि हाम्रो एजेन्डा, देशको एजेन्डा चाहिँ ओझेलमा पर्छन्। त्यसको लागि चाहिँ हामी हरेक हिसाबबाट योगदान दिन, कन्ट्रिब्युसन गर्न चाहिँ तयार छौँ। यसको लागि चाहिँ हामीले पद ठुलो कुरा होइन, यसमा गन्तव्यमा पुग्ने चाहिँ अर्को ठुलो कुरा हो भन्ने मुख्य लक्ष्य राखेर चाहिँ हामी एकताको लागि अगाडि बढेका छौँ।
यता एनआरएनए को 10औं र 11औं महाधिवेशनबाट निर्वाचित बद्री केसी समूहको वैधानिकताको मुद्दा फिर्ता लिने पक्षमा महेश श्रेष्ठ समूह सहमत हुने भएका छन्। सर्वोच्च अदालतबाट एनआरएनए विवादपछि परमादेश जारी भई संस्थापक शेष घले नेतृत्वमा गठित उच्चस्तरीय समितिबाट भएको अधिवेशनबाट निर्वाचित महेश श्रेष्ठ चुनिएका थिए। बद्री र महेश दुवै समूहको अस्तित्व स्वीकार गर्ने, मुद्दा फिर्ता लिने, अधिवेशन गराई नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने लगायतका अन्य बुँदासहित सम्झौता गर्ने कार्य अन्तिम चरणमा पुगेको छ।
अब विवादको अन्त्य गर्ने प्रयास भएको छ। अबका दिनहरूमा गैर आवासीय नेपाली सङ्घ एउटै हुन्छ, एउटै बनाउनुपर्छ भन्ने सबैको भावना समेटेर यसलाई एउटै बनाउने प्रयत्न छ। त्यसको लागि अलिकति समय त लागेको छ, तर हाम्रो प्रयास चाहिँ गैर आवासीय नेपाली सङ्घलाई एउटै बनाउने नै हो। सबैको अस्तित्वको स्वीकार गर्ने, हामीले उहाँहरूलाई पनि स्वीकार गर्ने, उहाँहरूले हामीलाई पनि स्वीकार गर्ने। योभन्दा अगाडि दशौँमा महाधिवेशनमा भएका जति पनि समितिहरू छन् उनीहरूलाई पनि रिकगनाइज गर्ने भन्ने कुरा छ। सबैको अस्तित्व स्वीकार गरेर नै विन विन हुन्छ नि।
दुई समूहबीच समझदारी भई केही महिनाभित्र विशेष अधिवेशन गर्ने गरी प्रयास भइरहेको छ। मुलुकले अहिले भोगिरहेको जटिल अवस्थामा दलगत प्रभावबाट एनआरएनएलाई परेको असर अब पर्न नदिने गरी अघि बढ्ने यस्तै दुवै समूहको एकमत छ। एनआरएनए प्रति अहिलेको अन्तरिम सरकारले जिम्मेवारी बोध गर्नुपर्ने तथा गैर आवासीय नागरिकको अधिकार कानूनत रूपमा दिए पनि आर्थिक, सामाजिक र सांस्कृतिक कार्यान्वयनमा अधिकार सम्पन्न बनाउन नयाँ सरकारसँग अपेक्षा गरिएको छ। यस्तै अबको अवस्थामा वैदेशिक लगानी चुनौतीपूर्ण विषय बनेकाले एनआरएनए को लगानी बढाउनका लागि सहज वातावरण बनाउन सके नेपाल समृद्धिको बाटोतर्फ लाग्ने एनआरएनए को सुझाव छ।
अब देशमा आवश्यक लगानी गैर आवासीय नेपालीहरूले ल्याउँछ र गैर आवासीय नेपालीहरूको एजेन्डा लगानीको लागि वातावरण खुल्ला गरिदिने, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू प्रयोजन गर्न दिने यो सरकारको जिम्मेवारी हो। यो दुवै पक्षले आफ्नो जिम्मेवारी निर्वाह गर्यो भने हामी पक्कै पनि नेपालीहरूले नै देश बनाउन सक्छन् र गैर आवासीय नेपालीहरू त्यसमा एउटा ठुलो हिस्सा भएर अगाडि बढ्न सक्छन्।
पर्सनली व्यक्तिगतमा लगानी गर्ने साथीहरू त थुप्रै हुनुहुन्छ यहाँ नेपालमा, तर सामूहिक रूपमा लगानी चाहिँ धेरै कम भइरहेको छ। यसको लागि अहिले हामीले साना साना पुँजीहरू विदेशमा चाहिँ 70-80 लाख नेपालीहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उनीहरूको सानो हरेक महिना सानो सानो पुँजी पनि लगानी गर्ने अहिले मेकानिजम छैन, त्यो ऐन पनि बनेको छैन।
हाल नेपालमा 1 खर्ब रुपैयाँ भन्दा बढी एनआरएनए को लगानी रहेको छ। 2080 साल कार्तिकमा भएको एनआरएनए को निर्वाचनबाट अध्यक्षमा केसी निर्वाचित भएका थिए, जसमा प्रतिस्पर्धीहरूले धाँधलीको संज्ञा दिँदै असन्तुष्ट पक्ष विभाजित भएका थिए। विश्वभर रहेका 80 लाख भन्दा बढी नेपालीहरूको मुद्दा एकताबद्ध भएर अझ सशक्त रूपमा उठाउने पक्षमा संस्था एकजुट भएर लाग्नेमा एनआरएनए का सबै पक्षको एकमत छ।